नेपाली कांग्रेस विभाजनको विवाद निर्वाचन आयोगमा पुगेको छ। विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगन कुमार थापा नेतृत्वको कांग्रेस र शेरबहादुर देउवा नेतृत्वको कांग्रेसको विवाद निर्वाचन आयोगमा पुगेको हो। बहुमत सदस्यको उपस्थितिमा भएको विशेष महाधिवेशनबाट निर्वाचित भएका टोलीले केन्द्रीय समितिको विवरण अद्यावधिक गर्नका लागि आयोगमा पुगेको हो। शेरबहादुर देउवा नेतृत्वको कांग्रेसले भने पार्टीको कुनै विशेष महाधिवेशन नभएको भन्दै आयोगलाई पत्र पठाइसकेको छ। कांग्रेसमा आधिकारिकताको विवादका कारण निर्वाचन प्रभावित हुने जोखिम बढेको छ। सुनसरी र झापामा भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। माघे संक्रान्तिको दिन बिहिबार बिहानी सुनसरीको भोक्राहा नर्सिङमा 8, सोनियाहीमा को 1 ख 4541 नम्बरको ट्रक दुर्घटना हुँदा 5 जना मजदुरको मृत्यु भएको हो। झापाको कन्काई नगरपालिका 3 नयाँ बस्ती स्थित पूर्व पश्चिम लोकमार्गमा सवारी दुर्घटनामा परी आमा छोराको मृत्यु भएको हो। प्रहरीका अनुसार सुनसरीमा भएको दुर्घटनामा 32 वर्षीय धीरेन्द्र गुरुङ, 55 वर्षीय बर्मदेव गुरुङ, 50 वर्षीय टङ्क गुरुङ, 28 वर्षीय निसु गुरुङ र 55 वर्षीय चन्द्र गुरुङको मृत्यु भएको हो। उनीहरू बर्जु गाउँपालिका वडा नम्बर 1 का बासिन्दा हुन्। झापामा भएको दुर्घटनामा 1.5 वर्षीय बालक आरुति राजवंशी र उनकी आमा 40 वर्षीय सुषमा राजवंशीको मृत्यु भएको प्रहरीले जनाएको छ। मकर संक्रान्ति पर्व मनाइएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गते मकर संक्रान्ति पर्व मनाइएको हो। मकर संक्रान्तिमा 12 क्षेत्र, चतरा, माइधार लगायतका क्षेत्रमा स्नान गर्ने भक्तजनहरूको भिड लागेको थियो। विभिन्न स्थानमा विशेष मेला पनि लागेको थियो। माघ 1 गते तरुल, सखरखण्ड, पिँडालु, वनतरुल जस्ता कन्दमूलको सेवन गरिएको थियो। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्।